जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद अहिले सर्वोच्च अदालतमा बहस सकिएर निर्णयको पर्खाइमा छ। 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्व र विशेष महाधिवेशनबाट चयन भएका गगन थापा नेतृत्व बीचको यो सङ्घर्षले पार्टीभित्रको चरम ध्रुवीकरणलाई उजागर गरेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई दिएको वैधता र त्यस विरुद्ध देउवा पक्षको अदालती चुनौतीले राजनीतिक दलको आन्तरिक लोकतन्त्र र विधिको शासनमाथि गम्भीर प्रश्न उठाएको छ। सर्वोच्चको फैसलाले काङ्ग्रेसको आधिकारिक नेतृत्व मात्र तय गर्ने छैन, बरु भविष्यमा दलभित्र हुने शक्ति सङ्घर्ष र विशेष महाधिवेशनको क्षेत्राधिकारबारे महत्त्वपूर्ण कानुनी नजिर समेत स्थापित गर्ने देखिन्छ। यसै विषयमा कुराकानी गर्न स्टुडियोमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेताद्वय नयनसिंह महर र अमरसिंह पुन। आउनुहोस्, सुरु गरौँ नयनसिंह महर र अमरसिंह पुनसँग जनता जान्न चाहन्छन्। अमरसिंह पुनजी र नयनसिंह महरजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद अब टुङ्गोमा पुग्न लागेको हो।
आज टुङ्गोमा पुगिहाल्छ नि।
कसले पाउँदैछ आधिकारिकता?
जसले पाए पनि नेपालको संविधान, नेपालको राजनीतिक दल समिति ऐन, नेपाली काङ्ग्रेस विधान अनुसार पाउने हो। त्यो चाहिँ अहिले अब आधा एक घन्टाभित्र आइहाल्छ नि। हामी बोल्दा बोल्दै तपाईँहरूसँग कुरा गर्दा गर्दै आइहाल्छ नि।
नयनसिंह महरजी, लामो समयदेखि गायकी त्रिशुल गरे जस्तो कसले पाउने आधिकारिकता विवाद भन्ने विषय चाहिँ माथापछि चलिरहेको थियो, अब चाहिँ टुङ्गोमा पुग्ने भयो होइन?
तपाईँसँग यहाँ यो कार्यक्रममा बोल्दा बोल्दै अब उताबाट डिसिजन पनि आइपुग्ने, आइसकेपछि तपाईँसँग संवाद गर्दाखेरि अझ राम्रो हुन्थ्यो।
हामी प्रत्यक्ष प्रसारणमा छौँ नयनसिंह महरजी।
यहाँ त कस्तो कि चाहिँ अलिकति ढिलो, अब यो बिचमा निर्णय लेखिँदैछ, आधा घन्टाभित्रै आउने भनेको फेरि आधा घन्टा अझ प्रोसेसमा छ भनेर त्यहाँ साथीहरूले भन्दै थिए होइन, उतै भएका साथीहरूले। त्यस कारणले चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय हामी रुल अफ ल कानुन मान्ने मान्छे भएको कारणले, त्यही पार्टी भएको कारणले हामी सर्वोच्च अदालतमा त्यसले गरेको निर्णयलाई हामी स्वीकार गर्छौँ भनिरहेको अवस्थामा
कसले पाउँदैछ त आधिकारिकता? ठ्याक्कै भन्नुहोस् आज।
मैले सर्वोच्च अदालतले लेखिरहेको निर्णयमा यहाँबाट मैले कसरी भनौँ? म या त वकिल या
14औं महाधिवेशनले वैधानिकता पाउँदैछ कि विशेष महाधिवेशनले?
मैले तपाईँलाई भने नि, तपाईँले हिजो भने भए पनि म यसको कुरा भन्थेँ, भोलि भने भए पनि भन्थेँ, अथवा भन्छु। तर कस्तो कि अहिले निर्णय लेखिरहेको अवस्थामा, ड्राफ्टिङ भइरहेको अवस्थामा तपाईँसँग काङ्ग्रेसको आधिकारिकताको विषयमा हामी दुवैजना, फेरि दुवैजनाको सम्बन्ध पनि राम्रै छ, हामी अतिवादी पनि छैनौँ। फेरि
तपाईँहरूको लाइन चाहिँ के हो भन्नुहोस् न।
तपाईँ मञ्चमै लडाइदिनु, त्यो कुरा केही हुँदैन।
कसले पाउनुपर्छ आधिकारिकता?
बरु अरू कुरा होइन, के नो केही छैन, नो केही छैन।
मनमा तितो त होला नि होइन, विशेष महाधिवेशन भइसकेपछि? नयनसिंह महरजी,
हामी 15औँ महाधिवेशनको चरणमा छौँ। यो फैसलापछि नेपाली काङ्ग्रेस समग्र रूपमा, म त हिजो मिलाउने क्रममै, मिलाउनकै लागि सबै सिनियर नेताहरूलाई जति छन् दुई तिनटै पक्षका सबैलाई इन्डिभिजुअल सामूहिक रूपमा भेटेर नेपाली काङ्ग्रेसलाई एकीकृत बनाउनुपर्छ, सशक्त काङ्ग्रेस बनाउनुपर्छ। आज मुद्दा परिवर्तन भइसक्यो, हाम्रो वरिपरि राजनीति छैन। नेपाली काङ्ग्रेस कुनै बेला थियो, अब चुनावभन्दा अगाडि सबभन्दा संसदको ठुलो दल थियौँ हामी, अहिले त्यो छैनौँ। त्यस कारण
आधिकारिकताको फैसलाले काङ्ग्रेसको भविष्य निर्धारण गर्दैछ।
स्वाभाविक रूपले हामी त्यसपछि पार्टीलाई बलियो बनाउँछौँ।
तपाईँहरू बिचमा यति जुझ्नुभयो, आफू आफूमा एकले अर्कालाई स्वीकार्नु भएन, अस्तित्व नै मान्नु भएन,
छैन, हामी सबै एकीकृत हिसाबले चुनावमा गयौँ। निर्वाचनको रिजल्ट आइसके पछाडि सर्वोच्च अदालतले डिसिसन गर्छ भन्ने कुरामा
चुनावमा अन्तर्घात भएको छैन तपाईँलाई लाग्दैन? एउटा पक्षले त बहिष्कारै गरेको होइन।
चुनावको अन्तर्घातको विषय चाहिँ विशेष त नेपाली काङ्ग्रेसभित्र पटक पटक आइरहने विषयहरू हुन् यिनीहरू। हाम्रो छानबिन हुन्छ, त्यसपछि कारवाही गर्छौँ, अझ के गर्छौँ त्यसलाई फुकुवा गर्छौँ चुनावको बेलामा। बडो इन्ट्रेस्टिङ पार्टी छ यो, त्यस कारणले यसको बारेमा फेरि छलफल छुट्टै गरौँला। तर आजको सन्दर्भमा यहाँसँग एउटै कुरा के भन्न मिल्छ भने एकीकृत आजको बेला भर्खरै मैले फेसबुकमा पोस्ट गरेर आएको छु, आज केही छैन अरू, एहसास गर्ने, रियलाइज गर्ने। मैले हिजो राम्रो गरेका थिएँ भने पनि सबैले गऱ्यौँ, नराम्रो गरेका थियौँ भने पनि सबैले गऱ्यौँ। सुनामी पछि अहिले आएको जो सन्नाटा छ त्यो भनेको बालुवाको स्थिति हुन्छ। बालुवा भनेको हामी जिरोमा थियौँ, अब जिते सबै जित्छौँ, हारे जम्मै हार्छौँ। त्यस कारणले नेपाली काङ्ग्रेसलाई एकताबद्ध सशक्त पार्टी बनाउने हो। आएको निर्णयलाई प्रक्रियागत रूपमा आएको निर्णयलाई स्वीकार गर्ने लोकतन्त्रको ब्युटी हो।
अमरसिंह पुन्जी, आज चाहिँ अब दुधको दुध पानीको पानी हुँदैछ होइन?
आज अब एकछिनमा हामी अघि होइन उत्कृष्टमा पुग्दैन।
काङ्ग्रेस विवादको सन्दर्भमा जुङ्गाको लडाइँ आजदेखि हट्छ कि झन् बढी उत्कर्षमा पुग्छ?
अघि आदरणीय नेता नयनसिंह महर्जीले साथीले मित्रले भन्नुभयो, त्यसरी नै यो कहीँ जुङ्गाको लडाइँ छैन। यो आपसी हाम्रो प्रतिस्पर्धा बिचमा पार्टीभित्र आजको अवस्था पो होइन। काङ्ग्रेस जन्मकालदेखि अब स्थापना कालदेखि विभिन्न दुईवटा चाहिँ ग्रुप तिनवटा ग्रुप हुँदै यहाँसम्म आएको, त्यस कारण यो चाहिँ हुँदै गर्छ। त्यस कारण यो
यो पटक त गुट मात्रै होइन, पार्टीलाई नै अस्वीकार गर्ने प्रवृत्ति बढ्यो।
सम्मानित अदालत सम्मानित होइन अस्वीकार गर्ने प्रवृत्ति केही बढेको छैन। बढेका साथीहरूले आफै विचार गर्नुपर्ने परिस्थिति छ।
सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई अवैध ठहर गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
सम्मानित अदालत
तपाईँहरू विशेष महाधिवेशन पक्षधर नेता,
सर्वोच्च अदालतले म एउटा कुरा के बुझ्नुहोस् ऋषिजी भनेपछि मैले अघि नै भने, सर्टकटमा भनेको छ तपाईँ, नेपालको संविधानले, नेपालको राजनीतिक दल सम्बन्धी ऐन कानुनले, नेपालको नेपाली काङ्ग्रेसको विधानले जे व्यवस्था गरेको छ नेपाली त्यो धारा अनुसारकै त्यसलाई व्याख्या गरेर सम्मानित अदालतले प्रस्ट्याउने हो। त्यही विषयवस्तुमा अदालत प्रस्ट्याउँछ।
अदालतले 14औं महाधिवेशनलाई वैधानिकता दिँदैछ होइन, विशेष महाधिवेशनलाई खारेज गर्दैछ।
चौधौँ महाधिवेशन चौधौँ महाधिवेशनलाई वैधानिकता दिने, चौधौँ महाधिवेशन वैधानिकता नहुने कुरा हुन्छ। चौधौँ महाधिवेशन वैधानिकता कसले नमानेको छ र? चौधौँ महाधिवेशन वैधानिकता मानेर त विशेष महाधिवेशन भएको त। त्यस कारण तपाईँहरूले गर्ने गलत कुरा होइन।
विशेष महाधिवेशनलाई अस्वीकार गर्ने सर्वोच्च अदालतले अन्तरिम आदेश दिने तपाईँहरूलाई,
विशेष महाधिवेशन होइन, यस्तो छ, विशेष महाधिवेशनलाई अस्वीकार गर्ने कुनै विषयवस्तु रहेछ भने सम्मानित अदालतले गर्ला। त्यो पनि नेपाली काङ्ग्रेसको एउटा जिम्मेवारी कार्यकर्ता, जिम्मेवारी व्यक्ति भएका कारणले गर्दा त्यो जुन खालको फैसला आउँछ नेपालको संविधानले, मलाई
तपाईँलाई चाहिँ के लाग्छ त? विशेष महाधिवेशनले वैधानिकता पाउँछ कि नियमित महाधिवेशनले?
लाग्छ आजको दिनमा विशेष महाधिवेशनले वैधानिक पाउँछ। नेपालको अघि नै भनिसके, नेपालको संविधान, नेपालको राजनीतिक दल सम्बन्धी ऐन, यो सम्मानित अदालतले त्यही किसिमको चाहिँ हाम्रो विधानको व्यवस्था 17(2) अनुसारको व्यवस्था अनुसारको विशेष महाधिवेशन भएको छ। त्यो विशेष महाधिवेशनलाई वैधानिकता दिन्छ भन्ने कुरा म चाहिँ आफू विश्वस्त छु। तर पनि जुन अदालतबाट व्याख्या हुँदा सम्मानित अदालतले तलमाथि गर्दा केही गर्दा पनि जे होस् हामी त्यो स्वीकार्छौँ, स्वीकार्ने हो।
विन विन सिचुएसनमै जानुहुन्छ?
सबैले 15औँ महाधिवेशनका तयारीमा सबै साथीहरू, सबै नेताहरूलाई एकबद्ध भएर चाहिँ यो पार्टीलाई एकताबद्ध रूपमा 15औँ एकताको महाधिवेशन गर्ने हो। त्यो रूपमा अब चाहिँ हामी असोजको 16देखि 19सम्म चाहिँ हामीले घोषणा गरेका छौँ। त्यस कारण 16 र 19सम्मको असोजको 16 र 19का तयारीका लागि सबै पार्टीका नेता साथीहरू लाग्ने र जुन जरा अभियान अहिले काङ्ग्रेसको यो क्रियाशील अपडेटदेखि सबै तयारीका रूपमा जुन रूपमा काङ्ग्रेसले निर्णय गरेको छ त्यसमा लाग्न पनि सबैलाई अनुरोध छ। त्यसकारण यो हामी चाहिँ यो चाहिँ विशेष महाधिवेशन कि यो महाधिवेशन भने 15औँ महाधिवेशन तयार भइसक्यो, 15औँ महाधिवेशन तयारी भइसक्यो। 15औँ महाधिवेशन सबै एकताबद्ध रूपमा लाग्ने त्यही रूपमा पार्टीलाई एकढिक्क बनाएर देश नागरिकका पक्षमा लाग्ने, नागरिकको भरोसामय पार्टी बनाउनलाई सबै नेतालाई आह्वान गर्नुपर्ने परिस्थिति, सबै लाग्नुपर्ने परिस्थिति छ। त्यसरी लाग्न सबैलाई अनुरोध पनि गर्न चाहन्छु म तपाईँको टेलिभिजन।
महर्जी, तपाईँले आफूलाई शेरबहादुर देउवाको उत्तराधिकारी दाबी गर्नुहुन्थ्यो विगतमा, सुदूरपश्चिममा शेरबहादुर देउवा पछि म हुँ भन्नुहुन्थ्यो, अब आज त तपाईँहरूलाई झड्का लाग्दैछ होइन? मचियो मचियो थचियो भने जस्तो हुँदैछ।
के लाग्छ झड्का? केमा लाग्छ भने हामी म यहाँलाई भन्दैछु, म यहाँलाई के भन्दैछु, 8 लाख, म 8,80,000, सुन्नु न, 8,80,000 करिब हामी क्रियाशील रहेको पार्टीमा 15औं महाधिवेशनको तयारीमा लाग्ने।
उहाँले भनिसक्नुभयो विशेष महाधिवेशनले वैधानिकता पाउँदैछ। शेरबहादुर देउवा पक्ष अब के गर्छ
आज निर्णय जे जस्तो आए पनि त्यो निर्णयको पनि सङ्केत के हो कि 15औं महाधिवेशनलाई सुव्यवस्थित तरिकाले सम्पन्न गर्ने र नेतृत्व चयन गर्ने। त्यो
भनेपछि तपाईँहरूको पक्षमा फैसला हुँदैन भनेर चाहिँ विश्वस्त भइसक्नुभयो होइन?
म यहाँलाई तपाईँले यो पक्ष विपक्ष नै भएन, आफ्ना आफ्ना प्रजातन्त्रमा आफ्ना आफ्ना कुराहरू लिएर हामीहरू गयौँ।
तपाईँ त गगन थापा पक्ष नेता त होइन,
म यहाँलाई तपाईँले के भन्दैछु, म पक्ष विपक्षको कुरै गरेन, म समग्र नेपाली, म अहिले होइन, हिजो तपाईँसँग चुनावको अगाडि यही ठाउँमा मैले के बहस गरेको हो कि निर्वाचन आयोगले गरेको निर्णय यो प्रक्रियामा गलत छ कि भनेर यहाँनिर मैले सुनाएको, त्यति बेला ऋषि धमलाजीसँग मैले बोलेको हो।
काङ्ग्रेसमा छ गुट उपगुट। तपाईँले प्रष्ट रूपमा भन्नुभएको थियो विशेष महाधिवेशनको विपक्षमा बोल्नु भएको थियो तपाईँ।
तर तपाईँ यहाँ कुरा सुन्नुहोस्। तर आजको सन्दर्भ चुनावपछि त्यति बेला के थियो, नेपाली काङ्ग्रेस, म सुन्नु, नेपाली
अब चाहिँ आत्मसमर्पण गर्नुभयो होइन निर्वाचनमा टिकट लिइसकेपछि
काङ्ग्रेस संसदको सबभन्दा प्रमुख दल थियो एक, सर्वोच्च अदालतमा मुद्दा थियो दुई, दुईटै सन्दर्भका बेलामा भनेको कुरा सर्वोच्च अदालतले आज निर्णय गर्दैछ, निर्णय ड्राफ्टमा अगाडि बढिरहेको छ। यति बेला मैले धेरै कुराहरूलाई थाती राखेर नेपाली काङ्ग्रेसको समग्र एकता, किनकि सबभन्दा ठुलो दल आज खुम्चिएको छ, यो दललाई फेरि चाहिँ अलिकति ठुलो बनाउनु पर्नेछ, यसभित्र प्राण भर्नुपर्नेछ, सशक्तताका साथ अगाडि बढ्नुपर्नेछ। यो सबै कार्यभार गर्ने जिम्मा लिनका लागि हामी तयार भएकाहरू नेपाली काङ्ग्रेसको नेतृत्वको लागि त अब हामीहरू सबै लागिरहेछौँ नि त। नयाँ परिस्थिति आइसक्यो। हिजो म एउटा स्थितिमा थिएँ, आज टोटल युङहरू अझ प्रयोग नभएका युवाहरू आउनुपर्छ भनेर तमाम जमातबाट एकदम प्रेसर आइसकेको छ त। भन्दाखेरि आज नयाँ फेरियो, परिस्थिति फेरियो। यस कारणले काङ्ग्रेसलाई एकताबद्ध बनाउने हो, नेतृत्व हाम्रो पुस्ताले लिने हो, त्यही पनि प्रयोग नभएका।
भनेपछि अब शेरबहादुर देउवा पक्ष काम छैन होइन, विघटन भयो,
प्रजातन्त्रमा तपाईँले पक्ष विपक्षलाई हराउन सक्नुहुन्छ,
कायम रहन्छ।
पक्ष रहन्छ। जोन लकको सिद्धान्तको मैले तपाईँसँग अस्ति पनि कुरा गरेको थिएँ, के भन्छ भनेपछि मान्छेसँग असीमित क्षमता हुन्छ, त्यो क्षमता उसलाई प्रयोग गर्नु दे भन्छ।
नयनसिंह महर्जन, तपाईँ दुईटा डुङ्गामा खुट्टा हाल्न नखोज्नुहोस् है, सिधा भन्नुहोस्, तपाईँ आजको दिनमा शेरबहादुर देउवा पक्ष हो कि गगन थापा पक्ष हो?
तपाईँले यहाँ एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टीको एकताका साथ यसको सङ्गठन निर्माणमा काम गर्ने योजना छ। मैले तपाईँलाई भने यो एक महिना पुरा मैले करिब 300 जति नेता साथीहरूलाई, हाम्रा सिनियरहरूलाई भेटेर मैले संवाद गरेको छु। आजका दिनमा मैले त्यो गरेको एकताका लागि गरेको प्रयासलाई मैले त्यसलाई तिलाञ्जली दिने किसिमले तपाईँले यो भनेर यहाँ म भन्न सक्ने अवस्थामै छैन। म समग्र नेपाली काङ्ग्रेसको
गगन थापा पक्षले नेपाली काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधिसक्यो, निकाल्ने सम्मको तयारी भयो भनेर सुन्नु भएन तपाईँले? हेर्नु भएन?
त्यो मैले हेरेँ,
काङ्ग्रेस अनि आजको दिनमा एकताबद्ध छ?
एकताबद्ध हुन्छ। यी सबै हामी प्रक्रिया मिलाउँछौँ, सबै कुरा बिर्सेर, सबै कुरा हिजोका कुराहरू जति छन् ती सबै आवेग कुण्ठा सबैलाई बिर्सेर हामी एकताबद्ध बलियो काङ्ग्रेस निर्माणमा लाग्ने प्रयासमा छौँ।
कसरी मिल्छ त प्रक्रिया?
यो प्रयासका लागि तपाईँहरूको पनि साथ चाहिन्छ।
काङ्ग्रेसमा अब नमच्चिने पिनको 100 धड्का भने जस्तो हुने भयो होइन?
कस्तो नमिचिने
झगडा गर्ने, विवादमा रुमल लिने, एक आपसमा फस्ने, एक अर्कालाई कारवाही गर्ने, निष्कासन गर्ने।
झगडा यस्तो छ, काङ्ग्रेस एउटा काङ्ग्रेसको यो काङ्ग्रेसको आजको जस्तो आज जसरी छ नि यसरी नै काङ्ग्रेस चलिरहेको थियो। हिजो पनि त्यो खालको परिस्थिति थियो, आज पनि त्यो परिस्थिति छ, भोलि पनि त्यो परिस्थिति हुन्छ। त्यसका बावजुद पनि सबै नेताहरूलाई एक ठाउँ राखेर संवाद गरेर अगाडि बढेको पनि त काङ्ग्रेस हो नि। काङ्ग्रेस र अरू पार्टीमा त फरक छ नि त। काङ्ग्रेसभित्र आपसमा द्वन्द्व देखिन्छ र त अप्ठ्यारो पर्दा एक ठाउँ उभिएर चाहिँ नीतिगत रूपमा उभिएको अवस्था छ नि।
आजको दिनमा तपाईँहरू एकताबद्ध हुनुहुन्छ त?
आजको दिनमा एकताबद्ध छैनौँ, एकताबद्ध हुने हो। अब अघि नेता ननसिंह महराजले भन्नुभयो, ननसिंह महर्जीले भन्नु किन नमान्ने, मान्नु भएको छ त।
उहाँहरूको पक्षले मान्नुहुन्न विशेष महाधिवेशन।
विशेष महाधिवेशन नमानेको भए आदरणीय सभापति, श्रद्धेय सभापति गगन थापाकै हस्ताक्षरबाट टिकट लिएर उहाँ चाहिँ चुनाव लड्नुहुन्थ्यो अथवा अरू नेताहरू लड्नुहुन्थ्यो। एकताबद्ध रूपमा यो काङ्ग्रेसभित्र अन्तर्घात भयो यो भयो भन्ने कुरा त कुरा हो, तर चाहिँ चुनावमा काङ्ग्रेस कसरी परिचालन भएको थियो? फागुन 21 गतेको निर्वाचन अस्ति भर्खरकै एक ढिक्कै यस्तो एक ढिक्का त कहिले भएन त, कुनै बेला पनि एक ढिक्का नभएको परिस्थिति हो।
काङ्ग्रेस त एक ढिक्का भएर त अघि बढेको थिएन चुनावमा।
त्यसकारण अहिलेको परिस्थिति अब एक ढिक्का हुने बेला हो। काङ्ग्रेसका आदरणीय सम्पूर्ण सबै नेता अदालतको मुद्दा, अदालतमा मुद्दा, ए ऋषिजी अदालतमा मुद्दा गइसक्यो, मुद्दा टुङ्गिन्छ, आजै फैसला हुन्छ।
ए अदालतमा मुद्दा गइसक्यो, एकले अर्कालाई चाहिँ नस्वीकार्ने अवस्थामा एक ढिक्का हुन सक्नुहुन्छ? आज फैसला हुँदैछ,
जुन फैसला जसरी जुन फैसला आउँछ त्यो सबै तहले, सबै दुई पक्षले, दुवै पक्ष आएन भने पनि काङ्ग्रेसका पक्षमा हुन्छौँ हामी।
विशेष महाधिवेशनको पक्षमा फैसला आएन भने तपाईँहरू के गर्नुहुन्छ?
काङ्ग्रेस कसरी बलियो बनाउने भने एक त आएन भन्ने कुरै छैन। विशेष महाधिवेशन पक्षमा आउँछ भन्ने कुरा त अघि नै मैले भनिसकेँ। नेपालको संविधान, नेपालको राजनीतिक दल समिति ऐन, नेपाली काङ्ग्रेस विधान, त्यो व्यवस्था, त्यही अनुसारको व्यवस्था अनुसारको विशेष महाधिवेशन भएको नआउने कुरा छैन, आउँछ। आएन भने पनि काङ्ग्रेसका लागि हामी जानेर जसरी हामी हिजो गऱ्यौँ त्यसरी नै हामी एकताबद्ध, हामी तलभन्दा तल बसेर पनि काङ्ग्रेसका लागि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ र त्यही रूपमै सबै पार्टीका नेताहरूलाई संवाद गरेर 15औं महाधिवेशनको तयारीका लागि सबैलाई लगाएर सबै तह मिलाएर जाने हो। त्यस कारण एकले अर्कालाई तेजोबत गरेर एकले अर्कालाई तह लाएर कहीँ तह लाग्दैन। त्यस कारण त्यति गर्दा पनि नमिल्ने कुरामा यदि म त्यति गर्दा पनि काङ्ग्रेस एकताबद्ध म लाग्दैन, म काङ्ग्रेसबाट यसो पूर्णबहादुर खड्कालाई मात्र के हो,
अनि पूर्णबहादुर खड्काले त स्पष्टसँगले भन्नुभएको छैन आजको दिनमा कुन हो काङ्ग्रेस, आधिकारिक काङ्ग्रेस कुन हो, कतिवटा लेटर प्याड प्रयोग हुन्छ काङ्ग्रेसमा? त गगन थापा सभापति हो कि शेरबहादुर देउवा सभापति हो कि पूर्णबहादुर खड्का कार्यवाहक सभापति भनेर अहिले पनि लेटर प्याड मार्फत प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ।
आजको दिनमा संवैधानिक आयोग, निर्वाचन आयोगले जसलाई अधिकारी दिएको छ त्यो चाहिँ सभापति हो। आदरणीय श्रद्धेय सभापति गगन कुमार थापै सभापति हुनुहुन्छ। आजको दिनमा उहाँ नै सभापति हो। उहाँ नै सभापति मानेर उहाँहरू सबै चुनावमा हुम्मिनु भएको, चाहे पूर्णबहादुर खड्का आफै नलड्दै गर्दा उहाँको भाइ लडाएको होइन, उहाँको भाइ नै चुनाव लडेर जित्नु भएको छैन काङ्ग्रेसबाट। त्यस कारण यो आधिकारिकता यो हो त्यो हो भन्ने कुरा उहाँहरूले गलत गर्नुभएको होला, त्यो सपना नदेखे हुन्छ। आधिकारिकता आजको दिनसम्म, आजको सम्मानित अहिले भर्खर सम्मानित अदालतले अर्को निर्णय गरेपछि परिस्थिति फरक होला, होइन भने आजको दिनसम्म श्रद्धेय सभापति गगन कुमार थापै हो भनेर त सबैले स्वीकारेको हो नि। जुन नेपालको राजनीतिक दल सम्बन्धी ऐन अथवा सम्मानित यो के अरे संवैधानिक आयोग, निर्वाचन आयोगले आजको दिनमा कसलाई अधिकारिक दिएको छ त्यसलाई मान्यता नदिएर, त्यसलाई मान्यता नदिएको भए त हिजो निर्वाचनमै काङ्ग्रेसको टिकट सायद शेरबहादुर देउवाले अथवा कार्यवाहकले गरेर जान्थ्यो होला नि, त्यो त स्वीकार्नु पर्यो नि।
नैजी महर्जी, नैजी तपाईँहरूको सभापति चाहिँ को हो त? तपाईँ ठ्याक्कै भन्नुहोस् आज।
म तपाईँलाई एउटा कुरा क्लियर भन्नुपर्छ। मैले दुईटा प्रोसेसलाई मलाई खड्केको विषय हो। मैले केन्द्रीय समितिको बैठकमा पनि त्यो कुरा भनेको हो, आज पनि मलाई तपाईँलाई फेरि भन्न मन लाग्छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन प्रक्रियागत रूपले अगाडि बढिसकेपछि त्यसलाई इन्डोर्स गर्नुपर्छ, नेपाली काङ्ग्रेसको विधानले त्यसलाई स्वीकार गर्नुपर्छ र बोलाइनुपर्छ भन्ने केन्द्रीय समितिमा मत राख्ने मान्छे हो र मिडियालाई पनि मैले त्यही कुरा भने हो। एउटा कुरा त्यो लिङ्गरिङ हुँदा हुँदै सबैको बिचमा हामी प्रोसेस मिलाउँछौँ भन्दा भन्दै पदाधिकारीहरूले के के गरेर आएको थिए त्यो जम्मै मिलाउँदा नमिलाउँदै केन्द्रीय समितिको अधिकारलाई दुईटा महामन्त्रीजीले प्रयोग गर्न पाइन्छ भन्ने आधारमा विशेष महाधिवेशन बोलाएको कुराका प्रति पनि मेरो चाहिँ मतैक्यता होइन, त्यसमा पनि मेरो रिजर्भेसन हो। तर यी सबै म यहाँ कुरा सुन्नुहोस् न, तपाईँ म त्यही भन्नु, म तपाईँले भन्नुहोस्।
अनि त्यसैलाई आधार बनाएर पूर्णबहादुर खड्का पक्षले महामन्त्री द्वयलाई बर्खास्त गरेको थिएन, 5 वर्षको लागि निष्कासन गरेको होइन,
अब यो जम्मै कुरा के हो भनेपछि हामी त्यसपछि निर्वाचन आयोगले गरेको निर्णयलाई पनि हामीले नमानेर सर्वोच्च अदालतमा गइसके पछाडि
रोइलो गर्नुभयो, नाराबाजी गर्नुभयो निर्वाचन आयोग प्राङ्गण बाहिर।
सर्वोच्च अदालतले, तपाईँ कुरा सुन्नुहुन्न, कुरा सुन्नु पहिले, निर्वाचन आयोगको निर्णयको विरुद्ध सर्वोच्चमा गइसकेपछि सर्वोच्च अदालतलाई या त मान्नु हुँदैन थियो या त उसलाई उसकहाँ गइसकेपछि उसले निर्णय तत्काल दिएन भनेको अहिले यसैमा अगाडि बढ्ने हो कि भन्ने टाइपको आशय उसले व्यक्त गरिसके पछाडि श्रद्धेय तत्कालीन सभापति र कार्यवाहक सभापति पूर्ण खड्का दुईजना श्रद्धेय नेताहरू चुनाव लड्नु भएन।
त्यही त, तपाईँको सभापति को हो भन्नुहोस् न ठ्याक्कै।
म यहाँ कुरा सुन्नु, तपाईँ पुरै सुन्नु न, पुरै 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 सुन्नु न, पुरै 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 नसुने हुन्छ।
अनि दुईजना चुनाव नलडिसकेपछि उहाँहरूले के भन्नुभयो कि हामीले मुद्दा दिएका छौँ, दर्ता गरेका छौँ, नैतिकताको हिसाबले हामीलाई लड्न पाइन्न भनेर उहाँले आफ्नो जिरिया राखेर उहाँ अलग आज पनि हामी नै हौँ भनेर बसिराख्नु भएको छ। हामी केही साथीहरू, केही श्रद्धेय नेताहरू चुनाव लड्न गयौँ। गगन थापाजीकै हस्ताक्षरको टिकटमा, सभापति गगन थापाजीको हस्ताक्षरको टिकटमा हामी चुनाव लड्न गयौँ, उम्मेदवार मनोनयन गऱ्यौँ। यस कारणले हामी भन्दा पनि पूर्णदाई माथि जसरी अस्ति स्पष्टीकरण सोध्ने अवस्था आयो, यो हाम्रो पार्टीको लागि दुर्भाग्य हो। त्यति सिनियर एउटा बेदागी नेता पनि हो हाम्रो पार्टीभित्र, त्यतिको बेदागी नेता एकदम त्यति सिनियर नेता कम छ, त्यो दुर्भाग्य अवस्था हो। तर उहाँको लजिकमा अस्ति उहाँले कुरा गर्दै गर्दाखेरि मैले सर्वोच्च अदालतमा मुद्दा हालेको छु, मेरो मुद्दा फैसला नभइकन निर्वाचनको प्रक्रिया अगाडि बढ्यो, यसकारण मेरो जिरेह यो हो भनेर उहाँले मेरो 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 कुरा सुन्नु, कुरा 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 उहाँको कुरा त्यो हो।
भनेपछि तपाईँ आजको दिनमा पनि विशेष महाधिवेशनको विपक्षमा हुनुहुन्छ होइन?
अब हाम्रो मेरो तर्फबाट मैले टिकट लिइसकेपछि मैले सभापति मानेर अथवा अरू नेता पनि गइसके पछाडि आजका दिनमा अहिले फैसला नहुँदासम्म पनि मैले टिकट लिएर जाने मेरो नैतिकता, मेरो पनि नैतिकता छ नि त। जसको हस्ताक्षर लिएर गएँ मेरा पनि त आफ्ना लिमिटेसन छन्, इथिकल कुरा छ नि त। तसर्थ तपाईँले जति सोध्नुभएको विषय छ, भोलि यो बासी भइसक्छ, हामीले बोलेको जे जे या त हामीले फाइटै गर्नु पऱ्यो तपाईँले सोचे अनुसारको, त्यो हामी गर्दैनौँ। अब भोलि यो बासी भइहाल्छ, किनकि निर्णय आइसकेपछि त तपाईँको यो चाहिँ जो संवाद छ, यो संवादले फेरि तपाईँले पुनः संवाद गर्नुपर्ने हुनसक्छ हामीसँग, त्यसपछि बोल्छौँ हामी। यो कुरा अबको लिडरसिप यो कङ्ग्रेसको पोजिसन, अदालतको कुरा भन्नु होइन, अदालतको विषय भएको हुनाले नबोलेको त्यो होइन, अदालतको विषय भएको कारणले नबोलेको जम्मा अदालतलाई प्रभावित पार्ने हुनु, सुन्नु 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 सुन्नु
तपाईँहरू जोखाना हेरेर बसिरहनु भएको छ होइन, भोलि अप्ठ्यारो पर्ला भनेर। तर बेलामा नबोल्ने नेता र विवाहमा नभएको चुरा पोताको काम छैन भन्ने सुन्नु भएको छ नि तपाईँले?
सुन्नु अदालतलाई प्रभावित पार्नु हुँदैन भन्ने कानुनको विद्यार्थी पनि हो म।
अदालतमा त बहस टुङ्गिसक्यो, अब फैसला आउँदैछ।
लेख्दैछ आएको, लेख्ने बेला लामो लामो लेख्छन् कि छोटो लेख्छन् कि अझै हाम्रा कुराले केही प्रभावित हुन्छ कि। कानुनको विद्यार्थी पनि हो म, राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले मैले कानुनका लिमिटेसनलाई पनि बुझ्नुपर्छ। मैले अथाह श्रद्धा गरेको मेरो सर्वोच्च अदालतलाई अस्ति लेखेँ मैले 4 दिन अगाडि, 3 दिन अगाडि बिहान मैले के लेखेँ कि ढिलो न्याय दिनु भनेको पनि न्याय नदिनु सरह हो, कानुनमा त्यही भन्छ। यस कारणले
ठिक छ, तपाईँले नैतिक रूपमा गगन थापालाई सभापति मान्नुभयो। तपाईँ आजको दिनमा शेरबहादुर देउवा पक्षधर नेता हो कि गगन थापा पक्षधर नेता हो?
म नेपाली काङ्ग्रेसको खुम्चिएको सानो आकारको अलिकति मुर्झाएको टाइपको धेरै चाहिँ तागत अलिकति नदेखाएको काङ्ग्रेसको अहिले एकताबद्ध काङ्ग्रेसको कार्यकर्ता हो, नेता हो। म अब यो पार्टीलाई, मेरो पार्टीलाई बहुमतको सरकार निर्माण गर्ने सङ्कल्पसहितको पार्टी निर्माण गर्ने अभियानमा लाग्छु। त्यो पार्टी बनाउन चाहन्छु र त्यो पार्टीभित्रका जति विकृति छन्, जे जे कुरा आए यसलाई निराकरण गरेर अगाडि बढ्न चाहन्छु। तपाईँले अलिकति इन्ट्रेस्टिङ थोरै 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 तपाईँले
शेरबहादुर देउवाको पक्षमा खुलेर बोल्नुहुन्थ्यो विगतमा, तर उहाँले निर्वाचन बहिष्कार गरिसकेपछि डडेलधुरा उहाँ नगइसकेपछि चाहिँ तपाईँको मनमा तितो अनि चिसो पस्यो होइन त?
यस्तो छ, निर्वाचनको रिजल्टको बारेमा मलाई अस्ति पनि तपाईँ जस्तै साथीहरूले सोध्दै थिए। म चाहिँ सभापतिजीलाई, तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मैले उहाँको सचिवालयसँग कुरा गरेको थिएँ। मैले के भने कि तपाईँले नेपाली काङ्ग्रेसको पक्षमा, रुख चिन्हको पक्षमा मतदान गर्दा भन्दाखेरि यसले तपाईँको पनि ओज बढ्छ, काङ्ग्रेसको पनि ओज बढ्छ, मैले भनेको। अब त्यो दुर्भाग्यवश हुन सकेन, म त्यसमा गएँ। तर नेपाली काङ्ग्रेस म सुन्नु सुन्नु
आश गर्दा गर्दै अन्तत निराश हुनु पर्यो होइन तपाईँ?
नेपाली काङ्ग्रेस पराजय हुनुको कारण मैले अस्ति पनि साथीहरूलाई भने, हाम्रो पार्टीभित्रको द्वन्द्व होला, उम्मेदवारको कमजोरी होला, जम्मै कुरा हो, तर समग्रमा राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेस पार्टीको म्यासेज कमजोर हुनु भनेको हामी 48 सालको प्रश्नपत्र, तिनै क्वेसन, त्यही उत्तर लिएर 82को चुनावमा गयौँ। जनताले पाठ्यक्रम चेन्ज गरिसकेका थिए, जनताको चेत फेरिसकेका थियो, आएको परिवर्तन जनता समाजमा आएको समाजशास्त्रको नयाँ बदलिएको समाजशास्त्रको अध्ययन गर्न हामी सकेनौँ र ठ्याक्कै हाम्रो क्यालकुलेसन मिलेन। मुम्बईबाट 2048 सालमा सम्पर्क समितिका माध्यमले आएका पम्पलेट र माइकमा हामीले प्रचार प्रसार गरेको, अहिले नेपालमा प्रेसहरू भए प्रेस छापाखानामा हामीले यहीँ पर्चा छाप्यौँ, माइक यतै मगायौँ होला, तर अरू चेन्ज चाहिँ नयाँ मोडेलले नेपाली काङ्ग्रेसलाई आजको सन्दर्भमा चाहिँ ढक्क उभिने 21औँ शताब्दीको नेपाली काङ्ग्रेसको चुनाव डिल गर्ने जो एउटा आइडिया हुनुहुन्थ्यो, नयाँ न्यू इनोभेटिभ आइडिया जो क्रिएसन हुनुपर्थ्यो, त्यो नभएका कारणले हामीले त्यहाँ फेल गऱ्यौँ। समग्र कुरा त्यति मात्रै हो। अब हामी यी सबै हाम्रा जति गल्ती कमजोरी कहाँ कहाँ प्वाल छन् त्यसलाई टाल्ने प्रयास गर्छौँ, त्यसको आइडेन्टिफाई गर्छौँ र नवनिर्माणमा नेपाली काङ्ग्रेसलाई साँच्चीकै
काङ्ग्रेस खुम्चिएर आजको दिनमा कुन स्थितिमा पुगेको छ? अब फेरि इस्पातिलो भएर अघि बढ्न सक्नुहुन्छ?
चिन्न सकेकै छौँ। हामी पटक पटक सकेका छौँ।
निर्वाचनमा नराम्रोसँगले थेचारिनु परेन तपाईँहरू?
बीपी कोइरालाको सरकारलाई अनि शेरबहादुर देउवाको सरकारलाई विस्थापित गरेर राजाले निरङ्कुश शासन लाद्ने बेला त हामीले सक्यौँ, अहिले सक्दैनौँ, सक्छौँ नि।
अमरसिंह पुन्जी, शेरबहादुर देउवा र उहाँको धर्मपत्नी डाक्टर आर्जु राणा देउवा कहाँ हुनुहुन्छ?
शेरबहादुर देउवा आदरणीय नेता शेरबहादुर देउवा र आर्जु देउवा अहिले उपचार क्रममा सिङ्गापुर अथवा हङकङ कता हुनुहुन्छ, उता हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी समाचार मार्फत सुनेकै छौँ। त्यस कारण कहाँ हुनुहुन्छ पऱ्यो हामीलाई भन्दा बढी तपाईँलाई पनि थाहा छ होइन।
उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
त्यस्तै उहाँहरूको विरुद्ध पक्राउ पुर्जी होइन, काङ्ग्रेसको बटम लाइन न्यायसङ्गत सबैका जसलाई चाहिँ अन्याय, जसको बारेमा कानुन सम्मत त्यसको चाहिँ अनुसन्धान गर्ने सबै कुरा राज्यले गर्नुपर्ने व्यवस्था गरोस्, त्यसको पक्षमा जहिले पनि कानुनी र उस अनुसार काङ्ग्रेस तयार छ।
काङ्ग्रेसको बटम लाइन के हो? अनुसन्धानको लागि तयार छ, उहाँ पक्राउ पर्नुहुन्छ होइन त?
उहाँहरू पक्राउ पर्ने अथवा पक्राउ परेर हिजो अस्ति चाहिँ पक्राउ परेको चाहिँ सामान्य हिजोको तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री चाहिँ रमेश लेखक पक्राउ पर्नु भएको होइन, उहाँहरूको चाहिँ के भयो? त्यस कारण त्यो कुरा यो चाहिँ कानुनी कुरा, कानुनी हिसाबले उहाँले कानुनलाई सहयोग गर्नुपर्छ। काङ्ग्रेस पूर्ण रूपमा कानुन सम्मत रूपमा आफ्नो चाहिँ त्यो निकायले गर्ने कुरा चाहिँ गरोस् र गलत
उहाँहरूलाई पक्राउ गर्दाखेरि काङ्ग्रेसको कुनै आपत्ति छैन होइन? काङ्ग्रेस आन्दोलनमा उत्रिँदैन, सडकमा आउँदैन
तरिकाले काङ्ग्रेस अहिलेसम्म काङ्ग्रेसका कति नेताहरू पक्राउ पर्नु, कतिको नेताहरूलाई मुद्दा लाग्यो, कहिले काङ्ग्रेस सडकमा नीतिगत रूपमा उभिएको देख्नु भएको छ? हामी प्रेस स्वतन्त्रका विरुद्ध अथवा कसैको विरुद्धमा जुन खालका कुरा उठ्छन् त्यसका आवाज उठाउँछ काङ्ग्रेस। नेपाली नागरिकका विषयवस्तु पनि उठाउँछ। गलत सरकारले गर्छ, कुनै पनि सरकार अधिनायकवाद बन्छ, निरङ्कुश बन्छ, निरङ्कुशको विरुद्ध लड्न तयार छ, लडेकै हो काङ्ग्रेस। त्यसकारण त्यो कुराभित्र काङ्ग्रेसका नेता जो कोहीलाई पनि कानुनी रूपमा नेपालको संविधान ऐन कानुन अनुसारको अनुसन्धान गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसलाई सही तरिकाले न्यायिक छानबिन गर्ने त्यो अधिकार राख्ने कुरामा चाहिँ हामीले न्यायिक रूपमा हामीले सहयोग गर्नुपर्छ। काङ्ग्रेसले अहिलेसम्म गर्दै आएको गर्छ। त्यस कारण त्यसलाई सहयोग पुर्याउनलाई सर्दै नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सरकारले जहाँ साँच्चैकै पक्राउ पुर्जी नै गरेको हो भने कुन रूपमा गरेको त्यसलाई न्यायिक रूपमा आफूले चाहिँ प्रश्न बनाउने र सहयोग गर्ने त्यो रूपमा अगाडि बढ्नलाई पनि मैले आग्रह गर्न चाहन्छु। काङ्ग्रेसले यो सरकारले चालेका राम्रा कुरामा हामी साथ दिन्छौँ, नराम्रा कुरा हामी चाहिँ 100 दिनपछि हामीले धारणा बनाएर आफ्ना कुरा राख्छौँ। त्यसकारण पनि यो सरकारले अहिले जुन रूपमा गएको छ त्यो सरकारले जसरी नागरिकका पक्षमा सबै स्वतन्त्रका पक्षमा लाग्नुपर्ने हो र यो सरकारलाई काङ्ग्रेसको साथ भन्दा पनि राम्रा कामको पक्षमा साथ छ, नराम्रा काम पक्षमा कहिले पनि साथ रहँदैन।
भनेपछि यो सरकारलाई काङ्ग्रेसको साथ छ होइन? नयसिंहज्यू, तपाईँहरूले शेरबहादुर देउवा र आर्जु राणा देउवा कहाँ हुनुहुन्छ आजको दिनमा भन्न सक्नुहुन्न होइन?
शेरबहादुरको स्टेटमेन्ट पनि यहाँले देख्नुभयो होला, उहाँको सचिवालयको स्टेटमेन्ट पनि देख्नुभयो होला, तपाईँकै मिडियामा पनि आएको थियो, मभन्दा बढी तपाईँलाई थाहा छ। यस कारणले हामीलाई मलाई सुन्नु सुन्नु मेरो कुरा सुन्नुहोस्।
तपाईँहरूको शेरबहादुर दाई अनि आर्जु भाउजू हो नि त, उहाँहरूलाई उचाल्दा उचाल्दै जीवनको उत्तरार्धमा यसरी देशै छोडेर हिँड्नुपर्ने अवस्थामा पुर्याउनु भयो।
तपाईँले चाहिँ नहीं थाहा नहीं जानकारी सुन्नु तपाईँले 20औँ पटक बजाउनु भएको छ समाचारमा, त्यही कुरा हो जे बजाउनु भएको छ। हामीले सुनेको पनि हङकङमा उपचारको क्रममा हुनुहुन्छ, उहाँको फेसबुक स्टेटमेन्ट तपाईँले पनि हेर्नु भएको छ, समाचार पनि बनाउनु भएको छ, हामीलाई पनि जानकारी छ।
त्यस कारणले उहाँले उपचार, उहाँले स्टेटमेन्टमा के लेख्नु भएको छ कि उपचार सकेर म छिट्टै नेपाल फर्किन्छु भन्नुभएको छ।
उहाँ नेपाल कहिले आउनुहुन्छ त?
अब
भनेपछि उहाँ आफै गिरफ्तारी दिने तयारीमा हुनुहुन्छ?
उहाँले म आफ्नो उपचार सकेर छिट्टै नेपाल फर्किन्छु भन्नुभएको छ र कानुनलाई सघाउने कुरा आशय पनि व्यक्त गर्नुभएको छ। यसकारण नेपाली काङ्ग्रेसको कुनै पनि क्रियाशील सदस्य, कुनै पनि नेपाली काङ्ग्रेसको शुभचिन्तक देशको कानुनलाई, देशलाई, राज्यलाई, स्टेटलाई सहयोग गर्न जहिले पनि तयार हुन्छ, जहिले पनि तयार छ। हामी एउटा कुरामा के सचेत छौँ भने होइन, हामी एउटा कुरामा के सचेत छौँ भने कसैले आफ्नो एउटा कुत्सित उद्देश्य पूर्ति गर्नका लागि डेमोक्रेटिक शासनका मूलभूत सिद्धान्तहरूलाई तिलाञ्जली दिने किसिमले धरपकड गर्छ, अन्यायपूर्ण चाहिँ काम कारवाही गर्छ, त्यसरी शासन चलाउँछ भने हामी त्यसको खिलाफमा हुन्छौँ।
उहाँहरू पक्राउ पर्दाखेरि तपाईँहरूलाई कुनै आपत्ति छैन।
हामीले निर्दोष
अहिले सरकारको जसरी एक्सन छ, काम कारबाहीप्रति काङ्ग्रेसको धारणा के हो? तपाईँहरू के भन्नुहुन्छ?
काङ्ग्रेसको धारणा आइसक्नु पर्थ्यो, मलाई लाग्छ आज अलिअलि आयो जस्तो लाग्यो मलाई। काङ्ग्रेसको धारणा आउनु ढिलो भएको छ, यो चाहिँ राम्रो होइन। देशको सामुन्यमा सरकार र राष्ट्रिय राजनीतिमा सर्वदलीय बैठकले गर्नुपर्ने थुप्रै मुद्दा छन्, देशका मुद्दा छन्, जनताका मुद्दा छन्। मिडल इस्टका 17 लाख भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उनीहरूको आफ्नो चाहिँ जीवनको रक्षाको मुद्दा छ, यहाँको महँगीको मुद्दा छ, जनजीवन जनताको अत्यन्तै सकसपूर्ण भएको मुद्दा छ। हिजो अहिलेका प्रधानमन्त्रीले सरकार व्यापारी होइन, पेट्रोलियम पदार्थको भाउ बढाउनु पाइन्छ भनेर लेखेका स्टाटसहरू अहिले सेयर भएका तपाईँले देखिराख्नु भएको छ। तर अहिले चाहिँ म अगाडि हेर्दै थिएँ, साउथ एसियामा सबभन्दा बढी मूल्य वृद्धि नेपालमा भएको छ। यी केही कुराहरू, जनताका कुराहरू, जनताका दैनिक म सुन्नु किन नसक्नु, जनजीविकाका सवालहरू सुन्नु, मेरो कुरा सुन्नु पर्यो, तपाईँ पुरै सुन्दै हुनुहुन्न।
अनि तपाईँहरू बोल्न सक्नु भएको छ? उहाँहरूले विद्यार्थी सङ्गठन खारेज गर्दै हुनुहुन्छ, तपाईँ नेवी सङ्घको अध्यक्ष भइसकेका व्यक्ति,
फेरि जनताका जनजीविकाका सवालमा सरकार आँखा चिम्लेर बसेर धरपकडको नाटकले मात्रै आफ्नो आयु लम्ब्याउनु खोज्दै हो भने त्यो राम्रो होइन। तर
सरकारले सुशासन कायम गर्दैछ, भ्रष्टाचार नियन्त्रण गर्दैछ।
सुशासनको सन्दर्भमा गरेका सुशासनका सन्दर्भमा सरकारले गरेका काम कारबाहीमा नेपाली काङ्ग्रेसको र मेरो व्यक्तिगत पुरा पुरा समर्थन हुन्छ। तर सरकार पूर्वाग्रही तरिकाले अगाडि नबढोस् भन्ने हामी चनाखो भएर हेरिरहेका छौँ।
अमर सिंहजी, तपाईँहरू किन कुहिरो मुनिको काग जस्तो भएर हिँडिरहनु भएको छ? काङ्ग्रेसले किन धारणा दिनु पर्दैन? नयन सिंहजीले भन्नु भएन?
काङ्ग्रेसका केही धारणा नयन सिंहजीले जसरी भन्नुभएको छ केही कुरा आएका छन् र कि यो धारणा बनाउने यसरी केही कुरा आएका छन्, पर्खर पर्खर हेरेको रणनीति होइन, चुप्प लाएर बस्ने होइन।
तपाईँहरू जहिले पनि पर्खर हेरकै रणनीति अपनाउने, चुपो लागेर बस्ने, भोलि के हुन्छ के थाहा भनेर डराउने,
नेपाली नागरिकका पक्षमा काङ्ग्रेस जति खरो तरिकाले उभिने, जहिले पनि नेपाली नागरिकका पक्षमा मुद्दामा अहिलेसम्म काङ्ग्रेस बाहेक अरू कसले उठाएको छ? यो परिवर्तनको नेतृत्व अहिलेसम्मको परिस्थितिका सबै फाइल के भयो त?
62 63 पछिको सबै फाइल पल्टाउने भनिसकेपछि त काङ्ग्रेसको नेताहरूको सातो गएको छ होइन?
के भयो त? 62 63 फाइल मात्रै होइन कि त्योभन्दा पहिलाका फाइल जसका जसका फाइल तेर्स्याए पनि जस जसका फाइल खोले पनि हामीले त त्यो सहमति गरेकै छौँ त। हाम्रै घोषणापत्र, हाम्रै प्रतिबद्धता पत्रमा 46 पछिका नेतृत्वमा जाने सबै जो कोहीका सबैको सार्वजनिक पद धारणा गर्ने उसको चाहिँ फाइल खोल्ने भनेकै छौँ त। काङ्ग्रेसले त्यसमा कहाँ विमति छ र? तर अघि नयन सिंहजीले भनेको जस्तै कसलाई पूर्वाग्रही तरिकाले कुनैलाई पनि कुनै व्यक्तिलाई पनि पूर्वाग्रही तरिकाले न्यायभन्दा फरक ढङ्गले कानुनलाई मिचेर जो तोलाई धरपकड गर्यो भने त्यतिखेर काङ्ग्रेसले सोध्नु पर्ला, होइन भने न्यायसङ्गत रूपमा न्यायगत रूपमा संविधानभित्र बसेर त्यो किसिमको गर्छ भने हामी सरकारको पक्षमा, मैले अघि नै भने जस्तो राम्रा कामको पक्षमा हामी समर्थन छौँ, नराम्रा कामको पछि तपाईँ नै आज भन्नुहोस् नेपालको स्वतन्त्रतालाई अहिलेसम्म भन्नुहोस्, अहिले गाउँ बस्तीमा नेपालको गोर्खापत्र अथवा रेडियोबाट मात्रै समाचार सुनेर सूचना थाहा पाउने।
काङ्ग्रेसका नेताहरू धेरै फस्ने भए भन्ने चिन्ता लाग्दैन? त्यसमा सुदन गुरुङ र बालेन्द्र शाहको एक्सनलाई तपाईँहरूको समर्थन छ। सिधा भन्दाखेरि
आज प्राइभेट मिडियालाई त यो सरकारले रोकेको छ। यो प्राइभेट अझ काङ्ग्रेसले बोलेन भने अनि मिडियाकर्मी किन बोलेन, किन बोल्दैन त? त्यस कारण यो कुरा पनि हेर्नु पऱ्यो नि। मिडियाकर्मी हामी काङ्ग्रेस त प्रेस स्वतन्त्रता पक्षमा उभिएको होइन, हामी किन बोल्न सकेका छैनौँ?
तपाईँहरू बोल्नै सक्नु भएको छैन,
यसरी बोल्ने कुरामा हामीहरू धारणा आउँछ। यो सरकार कम्तीमा कम्तीमा 100 दिन काटोस्, हनिमुन पिरियड भन्छ यो 100 दिन, 100 दिनभित्र जुन नागरिकका पक्षमा अघि भन्नुभयो नयन सिंहजीले, यो एसियामै सबैभन्दा बढी महँगो चाहिँ महँगी वृद्धि चाहिँ नेपालमा भइरहेको छ।
आएको छैन अहिलेसम्म।
आज केरैकै रेट, फलफुलकै रेट सोध्नुभयो भने बजारमा के छ अवस्था? हिजो 120 रुपियाँ पाउने केरा मात्रै, अरू कुरा उदाहरणै छोडिदिनु, केरा मात्रै आज 120मा पाउने केरा आज 250-300 रुपियाँ दर्जन पुगेको छ।
खोइ तपाईँहरू बोल्न सक्नु भएको छ? जनताको चुरे बलेको छ कि छैन? भाउ किन यसरी बढ्यो, मूल्य वृद्धि किन भयो भनेर बोल्नु भएको छ?
अनि आज हिजो 50 रुपियाँ जाने ठाउँमा आज 75-100 रुपियाँ पुगेको छ गाउँ बस्तीमा। अनि यो नेपाली नागरिकले अब महँगी खेप्न सक्छन्? त्यस कारण सरकारले यो महँगीलाई पनि नेपाली नागरिकलाई साँच्चै ढाड सेक्ने गरी चाहिँ यसरी चाहिँ महँगी वृद्धि हुँदै गर्दा सरकार चाहिँ एकदम कानमा तेल हालेर बस्नु भएन, त्यसलाई निगरानी गर्नु पर्यो। महँगी विश्व बजारमै महँगी हुँदा केही न केही महँगी त हुन्छ, त्यसलाई पनि सही ढङ्गले व्यवस्थापन गर्नु पर्यो। आज गाउँमा मलाई अघि मात्रै एकजना भाइले सुनाएको, हाम्रो त 50 रुपियाँ भाडा थियो, अहिले त ठ्याक्कै 100 रुपियाँ भएको छ त्यहाँ, अनि डबल हुने यसरी पनि हुन्छ। त्यस कारण सरकारले सबै कुरामा सबै क्षेत्रमा सुशासन मात्र होइन, सबै क्षेत्रमा नागरिकले कतिको दुःख पाछन् र कहाँ के समस्या छन् भन्ने कुरा हेर्नु पर्यो। सरकारले गरेका राम्रा पक्षमा हामी नेपाली काङ्ग्रेस साथ दिन्छ, नराम्रो भयो भने हामी विरोध गर्छौँ। हाम्रो धारणा आइ पनि रहेका छन्, हाम्रो धारणा अब चाहिँ नेपाली काङ्ग्रेसले उहाँको 100 दिनभित्र गरेका काम त्यसलाई मूल्याङ्कन गरेर आफ्नो स्पष्ट धारणा बनाएर हामी अगाडि बढ्छौँ।
नयन सिंहजी, काङ्ग्रेस सधैँ विवादमै फसेरै सकिने भयो होइन, आफू आफू जुधेरै।
यो वाद विवाद गरेर चाहिँ संवाद गरेर निष्कर्ष निकाल्ने लोकतान्त्रिक पद्धति पनि त हो नि। यस कारणले हामी डिक्टेट गरेर तपाईँ बोल्नुहोला, तपाईँ मिडियामा जानुहोला, तपाईँ नजानुहोला भन्दैनौँ। अहिले धेरै जस्तो पार्टीका मान्छेहरूलाई निर्देशन छ भन्ने सुन्छु मैले, तपाईँ नबोल्नुहोला, यति मात्रै बोल्नुहोला, बोल्यो भने के के बोल्ने या सोधेर जानुहोला। त्यो कम्तीमा नेपाली काङ्ग्रेस त्यही ब्युटी। त्यस कारणले तपाईँ पनि नेपाली काङ्ग्रेस हो, भोलि छोडेर जान सक्नुहुन्छ। अहिले नेपाली काङ्ग्रेस हो, अहिले हुनुहुन्छ, भोलि छोडेर जानुहुन्छ, भोलि छोड्नुहुन्छ, अहिले अर्कोपट्टि आउनुहुन्छ भनेको नेपाली काङ्ग्रेसभित्र यो अन्तर्क्रियात्मक संवादको आवश्यकता हामीले महसुस गर्छौँ। त्यस कारणले हामी लोकतन्त्रवादी हौँ।
यो सरकारले भ्रष्टाचारका फाइलहरू पल्टाउँदै गर्दाखेरि त काङ्ग्रेस त रित्तो रहला नि, फेरि नेताहरू फस्दैछन्, धमाधम पक्राउ पर्ने, जेल जाने।
तपाईँसँग ऋषि धमलाजीसँग 5 पटक यही स्टुडियोमा मैले भनेको याद छ मलाई। म 17 सालदेखि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने व्यक्ति हुँ 17 सालदेखि। यो नयाँ कुरा होइन, यो टाइम टाइमले उठ्दै आएको कुरा, धेर थोरै यसको कारणले यसैका बावजुद अख्तियार समेत स्थापना भएको कुरा, अख्तियारले कारवाही थालेको कुरा पनि यहाँलाई थाहा छ। अब कुरा चाहिँ के हो भनेपछि त्यो ठिक छ, जसलाई त्यो कानुनको न ऋषिजी छैन, ऋषिजी जसलाई जो जो दोषी छ, फेरि तपाईँलाई मैले त्यही कुरा भन्नुपर्छ, निर्दोष नफसुन् दोषी नछुटुन् भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रश्न छ।
विगतमा त फाइल लुकाउन पाउनुहुन्थ्यो नि त तपाईँहरूले, सत्ता र शक्तिको दुरुपयोग गर्नुभएको थियो नि त।
तर आज तपाईँलाई मलाई एउटा कुरा भन्नु मन लाग्यो, मन्त्रीहरूको सम्पत्ति विवरण बाहिर आएको छ। म त चाहन्छु सबै सांसदहरूको सम्पत्ति विवरण पनि बाहिर आउनुपर्छ। यद्यपि उम्मेदवारी दिने बेला लेखेको छु, म पनि उम्मेदवार थिएँ, मैले पनि लेखेको थिएँ, उहाँले पनि लेख्नुभयो होला। तर पनि सांसद बनिसकेपछि उसको सम्पत्ति कति हो, एक। दोस्रो कुरा, 1 बिघालाई 10 बिघा, 1 तोलालाई 11 तोला बनाउने चलन पनि छ। पछिका सञ्चितका लागि काहीँ बिचमा बढ्यो भने अलिकति बढाइराख्ने भन्ने देखाउने पनि छ। दुईवटा कुरा
उहाँहरू त कमाउनको लागि राजनीतिमा आउनु भएको होइन, पहिला कमाएर अनि राजनीतिमा आउनुभएको।
म तपाईँलाई भन्दैछु, तपाईँलाई त्यो सम्पत्तिको स्रोत कहाँ कहाँबाट कमाइयो, तिरेको ट्याक्स तिरेको छ कि छैन, एउटा कुरा।
विगतमा नेताहरूले भ्रष्टाचार गरे,
मेरो कुरा ठिक छ, त्यसको पनि निरूपण गर्नुपर्छ। तर मैले आजको सन्दर्भमा के भन्दैछु कि त्यति सम्पत्ति अथवा सुन दानदाव्य जे जति देखिएको छ त्यो कहाँबाट आयो, कमाएको स्रोत के हो, ट्याक्स छ कि छैन, एउटा कुरा। दोस्रो, त्यही पनि काहीँ कपोकल्पित हो कि 11लाई 21 बनाएको हो कि त्यो पनि देखाउनुपर्छ। फेरि सरकारको मेरो नो लेखेर भएन, नो होइन होइन कागजमा लेखेर भएन, ब्याङ्कमा छ भने होइन नि, सरकारले यो आधिकारिक निकायलाई भन्दैछु म, कुन निकायलाई हो, स्वतन्त्र निकायले देखाएको सम्पत्ति प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति चेक गर्नुपर्छ, त्यो रियल हो कि होइन, खालि त्यसै बनाएको हो कि कागजमा मात्रै देखाएको कि छ कि छैन, छ भने कहाँबाट आएको हो, कसरी आएको हो, तिरेको छ कि छैन, उसको बाको हजुरबाको के कस्तो अवस्था थियो त्यो पनि आउनु पर्यो।
उहाँहरू त पारदर्शी देखाउनु भएको छ त, जे हो त्यही स्पष्टसँगले देखाउनु भएको छ सबै मन्त्रीहरूको सम्पत्ति।
त्यो आइसकेपछि उसले चाहिँ अहिले त्यो सम्पत्ति हो कि होइन, तपाईँले 91 तोला लेखिदिनु भयो, 5 तोला घरमा छैन ऋषि थपलियाको, पछि भोलि चाहिँ पैसा आयो भनेपछि यो त त्यति बेला देखाएको थियो भन्नुका लागि त भएन नि त। एक्चुअल अहिले 91 तोला छ कि छैन त्यो देखाउनुपर्छ, सार्वजनिक गर्नुपर्छ, आधिकारिक निकायलाई त्यो चेक जाँच गराउनुपर्छ। मेरो यो हो, सत्य कुरा हो यो। हिजो मेरो यहाँबाट पैसा आएको हो।
तपाईँहरू बाध्य बनाउनुहुन्छ अब छानबिनको लागि सम्पत्ति?
यस्तो छ, सम्पत्ति छानबिनका लागि ननसिंहजीले जसरी भन्नुभयो अरू धेरै कुरा गर्नै छैन। अब अहिले सामान्य प्रधानमन्त्रीदेखि मान्य मन्त्रीजीहरूले निर्वाचन लड्दाखेरि उहाँहरूले उम्मेदवारी दिँदा पनि सम्पत्तिको चाहिँ विवरण खुलाउनु पर्ने थियो। त्यो विवरण अहिले मन्त्री हुँदाको विवरण मिल्छ कि मिल्दैन त्यति हेरे पुग्छ जस्तो लाग्छ मलाई। धेरै कुरा पनि गर्नु पर्दैन। र बाँकी कुरा र चाहिँ सम्पत्तिको स्रोत कहाँबाट आएको, कसरी आएको भन्ने कुरा नेपाली नागरिकलाई बुझाउनुपर्छ। उहाँहरूले प्रष्ट रूपमा बुझाउने गरी बुझाउनुपर्छ। किनभने विवादमा आइसकेपछि त्यो विवादलाई त नागरिकलाई त राम्रोसँग बुझाउनु पऱ्यो नि। त्यस कारण जसरी सम्पत्ति तपाईँले भन्नुभयो, उहाँहरू त कमाएर यहाँ राजनीतिमा आउनुभएको, त अरू चाहिँ कमाउनलाई राजनीतिमा आएको, उहाँहरू चाहिँ कमाएर चाहिँ राजनीतिमा आएको भन्ने कुरा हो। कमायो कहाँबाट त, त्यो त प्रस्ट्याउनु पऱ्यो नि त, कहाँबाट आयो त्यो स्रोत भन्ने कुरा प्रस्ट्याउनु हुनेछ।
यो सरकारले अब 1100 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्दैछ।
नभए नागरिक अब ठिक छ, 1100 होइन।
काङ्ग्रेस के भन्छ?
काङ्ग्रेस यस्तो छ, अनावश्यक राजनीतिक नियुक्ति हामी पनि बेला बेला यही टेलिभिजनमा पनि मैले बेला बेला बोलेको हो। यही टेलिभिजन तपाईँहरूकै यही टेलिभिजनमा पटक पटक हामी बोल्ने गर्थ्यौँ र नेपालमा झमेला भएका अनावश्यक कार्यालयहरू, अनावश्यक संवैधानिक आयोगहरू यी खारिज गरेर राजनीतिक नियुक्ति पनि विभिन्न खालका अनावश्यक कुरा चाहिँ खारिज गरेर चुस्त दुस्त बनाउनुपर्छ। यो खर्चिलो होइन, एकदम कम तरिकाले तिनै तहका सङ्घीयता मर्म र भावना अनुसारको स्थानीय तह र प्रदेश सरकारलाई अझ जिम्मेवारी बनाउनुपर्छ, त्यो खालको अधिकार दिनुपर्छ भन्दै आएको। त्यसकारण धेरै कुरा अनावश्यक राजनीतिक नियुक्ति खारिज गर्दा काङ्ग्रेसलाई कुनै आपत्ति छैन र चाहिँ हामी स्वीकार्य छ।
नयन सिंहजी, ट्रेड युनियन खारेज हुने, विद्यार्थी सङ्गठनहरू खारेज हुने, यो सरकारले गर्ने, के भन्नुहुन्छ तपाईँ?
लोकतन्त्रभित्र अभिव्यक्तिको स्वतन्त्रता र सङ्गठन निर्माण गर्न पाउने जो नेपालको संविधानले दिएको व्यवस्थापन छ त्यो भित्र रहेर हामीले विद्यार्थी सङ्घ सङ्गठन पनि खोल्ने, ट्रेड युनियन पनि खोल्ने। त्यसकारणले नेपालको संविधानलाई कुल्चिने गरी सरकारले जाने हुर्मत पनि गर्नु हुँदैन। तर हामी एउटा कुरा सचेत के छौँ कि मेरै बेलामा पनि, जस्तै म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको बेला हामीले पहिलो बैठकमा के निर्णय गरेका थियौँ कि 16 वर्ष मुनिको कुनै विद्यार्थीलाई नेपाल विद्यार्थी सङ्घले सदस्यता दिने छैन।
अब शिक्षामा राजनीतिकरण हुन नदिने, स्वास्थ्यमा राजनीति हुन नदिने, अहिलेको सरकारको स्पष्ट दृष्टिकोण।
के म थोरै होइन, मैले त्यो किन गरेको कि हामीले 16 वर्षभन्दा तलका युवा युवतीहरूलाई सदस्यता दिनुहुन्न भन्ने हामीले अन्तर्राष्ट्रिय सन्धिमा पनि हामी अनुबन्धित भएका र त्यसले स्कुलको पढाइ पनि बिग्रिने हो भने हामी त्यसमा सहयोग गर्न तयार छौँ, हाम्रो निर्णय हो, अरूले पनि मानिदिनुपर्छ भन्यौँ हामीले। त्यसकारण केही व्यवस्थापन सङ्घ सङ्गठनहरूलाई, विद्यार्थी सङ्गठनहरूले के के गर्ने हो भनेर राष्ट्रिय छलफलको विषय बनाएर उनीहरूलाई नै सोधेर एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। कुन बाटोमा लैजाने, बाटो फेरिएको छ। मैले भने नि 48 सालको प्रश्नपत्र त्यही उत्तर लिएर 82मा जान सकिँदैन, चेन्ज त भयो त, संसारमा चेन्ज भयो, नेपालमा पनि चेन्ज भयो। यस कारणले अर्को कुरा चाहिँ के भयो भन्नुहुन्छ भने ट्रेड युनियन पनि, ट्रेड युनियन कर्मीहरू जति छन् उनीहरूले सङ्गठित हुनु पाउने आफ्नो जो पारिश्रमको विषय, आफ्ना सेवा सुविधाका विषयमा चाहिँ उनीहरूले बहस गर्ने, उनीहरूले छलफल गर्ने, मोलमोलाई गर्ने जो उनीहरूको अधिकार छ त्यो अधिकारलाई पनि कुण्ठित गर्नु हुँदैन। यसको पनि व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थित तरिकाले लैजान सकिन्छ।
नयनजी, अमर सिंहजी, जस्तो तपाईँहरू बोल्नुपर्ने बेला चाहिँ बोल्नुहुन्न होइन? तपाईँहरूको नेता रमेश लेखक पक्राउ पर्दाखेरि बोल्नु भएन, दीपक खड्का पक्राउ पर्दाखेरि बोल्नु भएन।
बोल्नुपर्ने विषयवस्तुमा किन बोल्दैन? काङ्ग्रेसले भन्यो हुन्थ्यो न्यायसङ्गत तरिकाले कानुनलाई सघाउने काङ्ग्रेसले सघाउनलाई तयार छ।
रमेश लेखकलाई रिहा गर भनेर नेकपा एमाले भनिदिनु पर्यो क्या?
उहाँहरूलाई होइन, नेकपा एमाले कसरी भन्यो र काङ्ग्रेसले कसरी भनेन त्यो फरक कुरा हो। काङ्ग्रेस न्यायालयलाई जहिले पनि सघाउन तयारी छ। अहिलेसम्म इतिहासमै लाग्छ मलाई काङ्ग्रेसले जहिले पनि न्यायालय यो संविधानलाई कानुनलाई मानेर आएको पार्टी त्यो रूपमा नेताहरूलाई पनि त्यही रूपमै हामीले व्यवस्थापन, हामी न्यायालय नै सघाउनलाई हामी त्यो विरोधमा सडकमा नआएको होला र हामी आन्तरिक रूपमा हामीले गर्नुपर्ने कुरामा हामी चाहिँ गलतै भएपछि त्यो विषयवस्तुमा हामी काङ्ग्रेसका नेताहरू अथवा कोही जो कोहीलाई पनि पर्दा नागरिक पक्षमा उभिने पार्टी काङ्ग्रेस हो। त्यसकारण पनि न्यायालयलाई सघाउनलाई जब चाहिँ आरोप लागिसकेपछि त्यो आरोपलाई पुष्टि गर्नु पर्यो नि, छानबिन त गर्नु पर्यो, त्यसलाई चाहिँ अनुसन्धान गर्न नदिने, अनुसन्धानै गर्न नदिने, अनुसन्धान गर्नै पाइन्न भन्न पाइन्छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।